मेरो याद गर्दै आफ्नो फ्या पार्दै हेर्नु है केटीहरू चाहिँ
ए, ए,
फ्या पार्ने टुप्लुक्क हेरिहाल्ने अगाडि ऐना राखेर। अनि थोप्रा चाहिँ मेरो कन्डो जस्तो कन्डो भन्दा नराम्रो बोकेर, बुझ्यौ नि, थोप्रा चुप लाग्न, थोप्रा चाहिँ मेरो चाक भन्दा नराम्रो बोकेर त्यो कालो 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 भन्दै नआइज हेर होइन। तँहरूको थोप्रा भन्दा चाहिँ म यसो हेर्छु, कहिलेकाहीँ प्रोफाइल हेर्छु कि मेरो थोप्रा भन्दा पनि के अरे मेरो त्यो चाक भन्दा पनि नराम्रो हुन्छ थोप्रा चाहिँ। त्यही भएर थोप्रा चाहिँ अलिक गतिलो बोक्नुपर्छ मान्छेलाई भन्नु अगाडि चाहिँ होइन। मलाई नराम्रो भन्ने नै हो भने चाहिँ म भन्दा एकदम बब्बाल हुनु पर्यो है, त्यही भएर म त्यहीपछि मात्र बोल्ने। फेरि मलाई चाहिँ पच्दैन यस्तो कुरा। फेरि त्यो प्याच्च परेको कोही न्याप्टी कोही के चिङ्री होइन, त्यो बाँदरको चाक भन्दा पनि नराम्रो थोप हुन्छ नि, त्यस्तो मात्रै भेटिरहेको हुन्छ कि मलाई केटीहरू फेरि भुक्ने जति होइन। फेरि मलाई साँच्ची भनेको मलाई चाहिँ बिल्ला गरेको होइन कि, तर होइन थोप्रा नै राम्रो छैन भने त्यो के गतिलो होला र?
हुँ? चाबी कहाँ छ मलाई थाहा छैन म। हँ?
त्यो थोप्रा गतिलो भएन भने त्यो गतिलो भएको केही नै भएन नि त, केही अर्थै रहन्न कि, बुझ्यो नि।
कुद्दैन स्कुटी त्यहाँ त स्कुटी हो। 15,000 पनि कुदेको छ कि छैन त्यो स्कुटी?
सट्ट आँखाले हेर्दाखेरि चाहिँ देख्न जति भागहरू चाहिँ दामी होस् क्या, बुझेनौ?
उम्, अँ,
त्यहाँपछि भित्रको त
खोइ। अँ?
एकचोटि आफ्नो पनि हेरौँ। म त पत्याउनु नि फेरि, म त केटीहरू म त भेटेँ भने चाहिँ नि साँच्ची भनेको म खोलेर च्यातेर हेर्छु नि फेरि म केटीहरूलाई चाहिँ, यो चाहिँ त्यो वार्निङ मेरो तर्फबाट।
उम्, उम्। यसको अगाडि नआऊ नि फेरि अब यहाँ कमेन्टमा भुकेर भुकेर चाहिँ।
साँच्ची भनेको हौ, मैले भेटेको छु कि कति केटीहरू मैले भेटेको छु।
छैन के हो? उम्।
अब म त फेरि एकचोटि थोप्रा याद गरेँ भने म बिर्सिनँ कि, म त हुन्छ नि त्यो अलिकति त्यो मैले अलिकति ध्यान दिएर मैले फोकस गरेर मैले यहाँ राखेँ भने चाहिँ बिर्सिनँ। अनि एकजना मैले केटी मैले देखेको थिएँ कि मेला त्यो एकछिन साकेलामा देखेको थिएँ मैले, त्यो केटी मेरो यसरी पास भयो होइन, यसरी हामी क्रस भयौँ होइन, यसरी क्रस भयौँ। त्यो केटीले मैले त्यसलाई हेरेँ, मैले त्यसलाई चिने पनि याद पनि गरेँ। त्यो केटीले मलाई मसँग त्यसले आँखा पनि जुदाउन सकेन क्या। पहाडै पहाड छ। बिहे गर्नु भएको?
बिहे गर्नु भएको अरे हो?
बिहे गरेको छैन, चाँडै गर्छौँ तर अहिले हुन्न कि। हाम्रो घरतिर टिका चल्दैन नि त अहिले, अनि वर्ष पुगेको छैन आमाको, त्यही भएर नगरे हो।
भोट केमा होइन कि भोट होइन ला ब्लक खाऊ ल बाबुवा।
दी सुन्नु त हजुर।
अब उठ्नुपर्छ होला।
Beautiful sis, thank you. घाउ भएर मेरो अन्त कस्तो यहाँ त चाकै दुख्यो मेरो त यो सिटमा बसेर त। Cute couple, thank you. तेरी आमाको सेतो पुतली कस्तो कति त्यो बोल्छ हौ त्यो। कमरेड चाहिँ हिरो हो कि हिरै हो मेरो, तर मलाई चाहिँ अलिक गुन्डा गुन्डा मनपर्छ कि।
तर म गुन्डा हुँदैछु बिस्तारै अब।
मेरो क्लिप पनि छैन।
जेन्युन भिसी जाम 70 वर्षको बुनुको हेर्दिम पिङ पिङ रे। एन्जेलिका, तिमीले देखाउने हो? मलाई देखाउन हुँदैन?
देखो ना गाइस, देखो ना।
तिमी देखाउ न, मैले त अब मेरो बुढालाई देखाउने हो, अब अरूले त पाउँदैन।
म त फुकेको पो अब।
रन्डा रन्डी रे, अब के भन्नु हौ अब। वर्षा सुनार, सुनार भनेको के हो? हेर बहिनी, तिम्रै बुढा रन्डा होला, तिमी नै रन्डी होला, सिधा कुरा हो। ल, good or bad, what you put out comes back to you, karma अरे। Fuck your karma. ल, कर्मले भन्दा अगाडि बताउनुपर्छ। Love your dance, thank you Rachana. Ego किन आउँदैछ त? के चलाउँदैछस्?
किन चुइगम खाँदैछु म त।
होइन नि त, एउटा लिमिट हुन्छ होइन। लाइफ रिपोर्ट नहाल्नु है, के भन्छ, एउटा लिमिट हुन्छ बोल्ने पनि, कसैलाई के भन्नुपर्छ कसैलाई के भन्नु हुँदैन। जब कि होइन तँहरूको लाइफमा मैले केही गरिदिएको छैन, मेरो कारणले केही पनि प्रब्लम भएको छैन भनेपछि प्लिज मेरो लाइफमा पनि होइन don't create है यस्तो नेगेटिभिटी चाहिँ मेरो लाइफमा चल्दैन। जति सक्दो म इग्नोर गरिदिन्छु होइन। यो मैले यो बोल्नु नसकेर मैले इग्नोर गरेको होइन, किनकि मलाई मुख लाग्नु मन पर्दैन कि तँहरू जस्तो हुन्छ नि दुनियाँको बारेमा चासो लिने, झन् केटीहरू त नि अनलाइनमा चाहिँ भुक्की मेरो अगाडि आएर चाहिँ नि अलिक सोचेर है, सोचेर बोल्ने गर। म त मेरो अगाडि त म सहँदिनँ नि यस्तो, फेरि तानेर पड्काइदिइहाल्छु।
म त छुट्याउँदिनँ है फेरि त्यस्तो कुरामा चाहिँ।
Beautiful couple, thank you. बुझ्नु भएन? बेसी जाम्रे है टेरेका उता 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 है खोजेर लग तिमीहरूको च्याङ्ला म्याङ्लाहरू को कोले गर्छ। बर्दिया महोत्सवमा आउनुहुन्छ कि नै? म आउँदैछु भोलि। Thank you Diksha. दिदीको बोयफ्रेन्ड दादा अरे, अँ हो नि। Thank you Sheetal.
शीतल त मेरो साथी हो नि फेरि।
त्यो कालो दिन याद आयो यार। हो र, ठिकै छ। कालो गएपछि रात गएपछि दिन आउँछ, दिन गएपछि फेरि रात आउँछ, सम्झिनुपर्छ, बिर्सिनु हुँदैन। मलाई कहिले पनि नबिर्स है है। हल्दीबारी आएको थिएँ म, आएको थिएँ है, आएको थिएँ। कहाँ बिर्सिनु हौ, त्यही त बिर्सिनै भएन नि। मेरो याद गर्दै आफ्नो फ्या पार्दै हेर्नु है केटीहरू चाहिँ फ्या पार्ने टुप्लुक्क हेरिहाल्ने अगाडि ऐना राखेर। दाइसँग किन नबोल्नु भएको र बोलिरहेको छु।
हामी जतिखेर बोल्छौँ हामी।
अरूलाई के को चासो होला अरे? यस्तो हो कि अब काम नहुने मान्छे हो, बेरोजगारीहरू होइन, एक सुक्को नकमाउने मान्छेहरू हो भुक्ने जति भनेको चाहिँ होइन। कतिले कमाउला पनि, तर के भन्न चाहन्छु भने चाहिँ होइन, आफ्नो लाइफमा त्यति फोकस गर कि आफ्नो केयर गर बरु, आफूलाई कसरी राम्रो बनाउने, आफ्नो थोप्रा कसरी टल्काउने होइन। अनि थोप्रा चाहिँ मेरो कन्डो जस्तो कन्डो भन्दा नराम्रो बोकेर बुझ्यौ नि, थोप्रा चुप लाग्न थोप्रा चाहिँ मेरो चाक भन्दा नराम्रो बोकेर त्यो कालो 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 भन्दै नआइज हेर होइन। तँहरूको थोप्रा भन्दा चाहिँ म यसो हेर्छु, कहिलेकाहीँ प्रोफाइल हेर्छु कि मेरो थोप्रा भन्दा पनि के अरे मेरो त्यो चाक भन्दा पनि नराम्रो हुन्छ थोप्रा चाहिँ। त्यही भएर थोप्रा चाहिँ अलिक गतिलो बोक्नुपर्छ मान्छेलाई भन्नु अगाडि चाहिँ होइन। मलाई नराम्रो भन्ने नै हो भने चाहिँ मभन्दा एकदम बब्बाल हुनु पर्यो है। त्यही भएर म त्यहीपछि मात्र बोल्ने। फेरि मलाई चाहिँ पच्दैन यस्तो कुरा। फेरि त्यो प्याच्च परेको कोही न्याप्टी कोही के चिङ्री होइन, त्यो बाँदरको चाक भन्दा पनि नराम्रो थोप हुन्छ नि, त्यस्तै म त भेटिरहेको हुन्छु कि म केटीहरू फेरि भुक्ने जति होइन। फेरि मलाई साँच्ची भनेको, मलाई चाहिँ बिल्ला गरेको होइन कि, तर होइन थोप्रा नै राम्रो छैन भने त्यसलाई के गतिलो होला र?
हुँ? चाबी कहाँ छ मलाई थाहा छैन म। हँ?
त्यो थोप्रा गतिलो भएन भने त्यो गतिलो भएको केही नै भएन नि त, केही अर्थै रहन कि, बुझ्यौ नि।
कुदेन स्कुटी त्यहाँ त स्कुटी हो। 15,000 पनि कुदेको छ कि छैन त्यो स्कुटी?
सट्ट आँखाले हेर्दाखेरि चाहिँ देख्न जति भागहरू चाहिँ दामी होस् क्या, बुझेनौ?
उम्, अँ,
त्यहाँपछि भित्रको त
खोइ। अँ?
एकचोटि आफ्नो पनि हेरौँ। म त पत्याउनु नि फेरि, म त केटीहरू म भेट्यो भने चाहिँ नि साँच्ची भनेको म खोलेर च्यातेर हेर्छु नि फेरि म केटीहरूलाई चाहिँ।
उम्,
यो चाहिँ त्यो वार्निङ मेरो तर्फबाट।
उम्। यसको अगाडि नआऊ नि फेरि अब यहाँ कमेन्टमा भुकेर भुकेर चाहिँ छैन के उम्।
साँच्ची भनेको हौ, मैले भेटेको छु कि कति केटीहरू मैले भेटेछु। अब म त फेरि एकचोटि थोप्रा याद गरेँ भने म बिर्सिनँ कि, म त हुन्छ नि त्यो अलिकति त्यो मैले अलिकति ध्यान दिएर मैले फोकस गरेर मैले यहाँ राखेँ भने चाहिँ बिर्सिनँ। अनि एकजना मैले केटी मैले देखेको थिएँ कि मेला त्यो एकछिन साकेलामा देखेको थिएँ मैले त्यो केटी, मेरो यसरी पास भयो होइन, यसरी हामी क्रस भयौँ होइन, यसरी क्रस भयौँ। त्यो केटीले मैले त्यसलाई हेरेँ, मैले त्यसलाई चिने पनि, याद पनि गरेँ। त्यो केटीले मलाई मसँग त्यसले आँखा पनि जुदाउन सकेन क्या, त्यही हुन्छ। त्यही भएर भुक्नुहुन्न कहिले पनि है, कहिले पनि भुक्नुहुन्न ल।
हेलो मेरो साथी शीतल खनाल। म लिन आएको त अहिले भरे आइज न, म लिनु ल।
ए म एकछिन निक्लेको, म
ल कल गर न,
बस्दै गर तिमी।
कल गर्नु न, झ्याउ लाग्छ मलाई।
Thank you, धन्यवाद धन्यवाद। हात्ती हिँड्छ बजार, कुकुर भुक्छ हजार है त ल। अब तिमीले जति जे भने पनि मलाई नि मेरै थोपडा हेर्ने हो होइन, के गर्नु, राम्री छु त्यसमा म केही गर्न सक्दिनँ। Bye bye.
दोकान तल अघि आउने बेला दोकानबाट चौध लिएर आइज भनेको।